ब्रदर मेरो भाइ हो, जोडी होइन भाइ हो।
तर दर्शकले त जोडीकै रूपमा लिइदिइराख्नु भएको छ नि।
ठिकै छ, उहाँहरूले लिइदिनु भएको छ, मैले त्यसमा केही गर्नै सक्दिनँ, होइन मात्र भन्न सक्छु।
आबाट आमा आउँदैछ भन्ने थाहा थियो होइन, तर एक्ज्याक्टली यो डेटमा आउँदैछ भन्ने चाहिँ थाहा थिएन।
मलाई माया त अझै स्टिल अहिले पनि सबैले भुल्नु भएकै छैन सकिगोनीलाई।
त्यतिखेर बेनिसालाई भेट्दाखेरि भनेको थिएँ, मलाई बेनिसाको अदा राम्रो लाग्छ, बेनिसाको व्यवहार राम्रो लाग्छ, अभिनय जीवन्त गर्ने नेसनल अवार्ड विनर एक्टर हो नि त बेनिसा। एक्चुअली जोरदार।
बचपनमा चाहिँ अलिकति त्यो नेगेटिभ, त्यो कोही मान्छे त्यो इन्टायरली नेगेटिभ पर्सन होइन, त्यो सिचुएसन नै हुन्छ। यसमा चाहिँ नि त्यो नेचर नै 100% त्यस्तै खालको छ, उसको पनि आफ्नै रिजन छ। सो यो चाहिँ नि मोर एन्टागोनिस्ट नै क्यारेक्टर छ। तपाईँहरूको टाइमको लागि, सपोर्टको लागि। अनि मेरो एक्सपिरियन्स यो फिल्ममा चाहिँ मेरो लागि हाइलाइट भनेको यो क्यारेक्टर नै हो। स्टोरी अफकोर्स मन परिहाल्छ, तर मलाई चाहिँ एउटा एन्टागोनिस्ट नेगेटिभ क्यारेक्टरमा काम गर्न मन लागिरहेको बेलामा ठ्याक्क उहाँसँग भेटेँ। अनि त्यसपछि उहाँले मलाई यो स्टोरी नरेट गर्नुभयो। अनि मेरो लागि एउटा कस्तो राम्रो एउटा चान्स थियो समथिङ डिफ्रेन्ट ट्राई गर्ने। अनि so I would really like to thank you.
अड्केर
त्यो त प्र्याक्टिस हो। त्यो यसो 27 घन्टामा 1.5 घन्टाको फिल्म बनाएको, अब त्यो सायद अब चित्त बुझ्छ बुझ्दैन मलाई पनि थाहा छैन। त्यो चाहिँ अब रिलिज नहुनु पनि सक्छ।
ब्लू लाइट त माघको 16 गते, हजुर 16 गते आउँदैछ।
आउँदैछ।
अनुभव चाहिँ एकदमै रमाइलो, एकदमै म त अहिले धेरै बोलेर होला के बोलौँ, एउटै कुरा ऊ भइरहेको छ कि रिपिट भइरहेको।
दर्शकहरूलाई के हाम्रो यस्तो यसरी हाम्रो ब्लु लाइट मुभी स्वर्ग चाहिँ आउँदैछ, यो छ, यस्तो खालको मुभी हो, तपाईँहरू हलसम्म आइदिनु होला भनेर यस्तो यस्तो है।
होइन, हो त्यही भन्दा भन्दा त्यही नै भन्दा भन्दा त्यही
ल ल स्टार्ट गरौँ।
अनि त्यही हो, हाम्रो ब्लू लाइट चाहिँ माघको 16 गते आउँदैछ। यो चाहिँ हाम्रो कस्तो खालको मुभी भन्दा एकदमै सस्पेन्स थ्रिलर मुभी हो। एकदमै छुट्टै अरू अरू मुभीभन्दा एकदम फरक छ। यस्तो मुभी बनेको छ तर एकदम कम बनेको छ क्या। सो होपफुल्ली राम्रो हुन्छ होला यो मुभी।
दर्शक श्रोताहरूलाई किन हेर्न आउन आह्वान गर्नुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ दर्शक श्रोताहरूलाई यो मुभी हेर्न कसरी हजुरले बोलाउन चाहनुहुन्छ?
किन चाहिँ एउटा कसरी भन्दा एउटा कुरा चाहिँ हजुरहरूले जति सुरुलाई माया गर्नुभएको छ पहिला सकिगोनीमा, अब सुरुले अब कस्तो काम गर्यो त नि भन्ने सुरुको हजुरहरूले त अब माया गर्नुहुन्छ नि त, अफकोर्स सुरुले कस्तो काम गर्यो, मुभीमा कस्तो गरिरह, बिग स्क्रिनमा कस्तो देखिरहेछ भन्ने कुरा नि त उहाँलाई हेर्नु त मन लाग्ला नि त, मलाई माया गर्ने मान्छेलाई।
लाग्छ लाग्छ।
त्यो हिसाबले नै आउनु भन्न चाहन्छु, सुरुलाई सपोर्ट गर्न आउनु भन्न चाहन्छु। प्लस नेपाली चलचित्रलाई माया गर्नुपर्छ सबैजनाले। आफ्नै आफ्नै नजिकको तीर्थ हेला भन्छ नि मान्छेहरूले, बेसी अब बाहिर बाहिर अरू अरू बलिउड यताउता हेरेर हुन्छन्, तर मेन चाहिँ नेपालकै चलचित्र चाहिँ एकदमै कम मान्छेहरूले एकदम हेर्ने गरेको छैनन् कि, एकदमै नेपाली मुभी हो भनेर भन्नुहुन्छ।
हजुर हजुर।
यो चाहिँ कस्तो खालको मुभी, हजुरहरू रुचाउने खालको मुभी छ जस्तो लाग्छ कि, अलिक फरक भिन्न मुभी छ, त्यही भएर चाहिँ फरक एक्सपिरियन्स लिनको लागि चाहिँ आउनु भन्न चाहन्छु
तपाईँको पहिलो डेब्यू मुभी नै पल शाहसँग जुत्दैछ, के भन्न चाहनुहुन्छ?
है।
हेर्न त
म के भन्न चाहन्छु, अल the best भन्न चाहन्छु उहाँलाई।
तपाईँको मुभी र उहाँको मुभी जुत्दैछ नि त, के हो त्यो, के होला भन्ने छैन एक्साइटमेन्ट?
त्यस्तो एक्साइटमेन्ट त अब मुभी सबै राम्रो होस्, हाम्रो पनि चलोस्, उहाँहरूको पनि चलोस्, राम्रो होस्, उहाँहरूलाई एकदम मैले शुभकामना दिन चाहन्छु। एक्साइटेड पनि एकदम एक्साइटेड छु। त्यसमा पल्सा मात्र नभएर चाहिँ हाम्रो गजित विष्ट पनि हुनुहुन्छ, जसले चाहिँ मेरो दाईको रोल गर्नुभएको थियो सकिगोनीमा। त्यही भएर चाहिँ दाजु बहिनीको यहाँ ऊ हुँदैछ कि भिडन्त हुँदैछ, उतापट्टि दाजु यतापट्टि बहिनीको, त्यही भएर दुईजना दाजु बहिनीकै मुभी चाहिँ राम्रो भयो होस्।
अब मलाई चाहिँ होइन, मैले तपाईँलाई हेरेँ, तपाईँ राम्री पनि हुनुहुन्छ, राम्री पनि लाग्यो।
ए हो, धन्यवाद।
तपाईँको स्माइल चाहिँ मलाई एकदम धेरै मन पर्यो। स्माइलको राज के होला? कति मिठो स्माइल।
स्माइलको राज त अब नेचुरल हो, अब राज त्यस्तो केही पनि छैन, हजुरहरू नै हो, हजुरहरूको माया हो भन्छु म चाहिँ।